01 कल गरेर सोध्नु छ।
जय नेपाल ट्राफिक सर।
जय नेपाल हजुर, त्यही हो। सो अब हामी यातायात जान्छौँ अनि यो सबै कुरा पत्ता लगाउँछौँ and then Chetan vlog start हुन्छ नेपाल टुरको लागि। So stay tune guys. हामीलाई होइन दामी भइरहेछ।
कम्पार्टमेन्ट, टोयलेटको लागि कमोड, कमोड पनि सिम्पल।
कम्पार्टमेन्ट, हजुर, कमोड, हजुर।
सामान त सबै हुन्छ।
मेरो 20 फिट जति युज गर्न मिल्दैन यतिबाट, 20 फिट जति, 20 फिट। सो गाइज, हाम्रो यही हो ड्रिम। अब यो ड्रिमलाई पुरा गर्नको निम्ति हामीसँग हुनुहुन्छ दिपु दाई अनि मेरो मेक्सा दाई अनि हाम्रो एक दुईजना आफ्नो गाउँको मान्छेहरू आउँछन् जसले चाहिँ मलाई यसलाई बनाउन हेल्प गर्छन्। So till for that stay tune to Chetan vlog. You will see so many amazing things in 2020. Stay peace. ए हो, चढ्नु नि चढ्नु, ए यही हो ल। सो गाइज, आज चाहिँ हामी एउटा ट्रक हेर्न आइरहेछौँ, ऊ बाटोमै रहेछ। सो त्यो ट्रकमा चाहिँ हाम्रो सानो काम छ है। अनि के काम छ भन्दाखेरि चाहिँ छ नि, खुट्टा काम छ, हात काम छ, जस्ट जोकिङ। यो ट्रक चाहिँ हामीले हेर्न खोजेको हाम्रो भिजिट नेपाल 2020 सक्सेस गर्नको निम्ति we want to buy this truck, ताकि यसमा हाम्रो सानो किचन जस्तो सेटअप गरेर हामी चाहिँ यसमा घुम्न सकौँ, होइन त गाइस? ओके, यो चाहिँ हो ट्रक। टायर चाहिँ गइसक्या रहेछ भन्ने कुरा थाहा पाइयो। आमा, कत्रो ठुलो डिफ्रेन्सियल, बबाल रहेछ ल। हाफ ढाला हुँदो रहेछ, अब हाफ चाहिँ हामीले हाल्नुपर्छ। Tyre is very big. आमा, I think this is turbo engine है। दुईवटा हेडलाइट है, 4WD बबाल होइन त भाइ?
हजुर।
टर्बो इन्जिन भन्दैछु मैले, टर्बो रहेछ। It's very good. Horn फेरि तिन तिनवटा रहेछ। ओए हर्न बजादे ल। यत्रो ठुलो डिफरेन्सियल, फोर will हो यो ड्राइभ है। ग्रिजिङहरू गरेर आएको रहेछ गाडीमा राम्रो। अगाडि फोर will, फोर विलमा के मोबिल चुइरहेछ त यार, मोबिल लिकेज भइरहेछ। तपाईँ हो गुरुजी? ए हो, कतिको सर्भिसिङ भइरहेको हुन्छ यो गाडीलाई?
म भन्दा नि उहाँ हो।
तपाईँ हो गुरु? कतिको सर्भिसिङ हुन्छ त गाडी? हुन्छ कति कति महिनामा गर्ने गरेछ?
यो 3-4 महिनामा।
3-4 महिनामा एकचोटि। खास यो ठुलो गाडी भएर अलिक ढिलै गर्छन् होला होइन? कति 6-6 हजारमा गर्छन् कि 10-10 हजारमा?
त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ। गुड। भित्र चाहिँ अलिक बनाउनु पर्ने अवस्था रहेछ। कसरी चढ्ने? यहीँबाट चढ्ने हो यो?
हजुर।
हो?
हो।
यहाँ समात्ने हुन्छ, यहाँ टेक्ने, यहाँ टेक्ने हो। ल गुड। 1 2 3। आमामा, सिटको हालत त तनाव रहेछ। ल त्यही पनि अर्को सिट हाल्छौँ हामी, दामीवाला सिट हाल्छौँ। ल बाबा। अनि यसको फोर will चाहिँ कुन हो? ए फोर will यही हो। जस्तै उकालोमा मेरो गाडीमा चाहिँ कस्तो हुन्छ भन्दा फोर will लगाएपछि मैले एक गियरमा राखिरहनु पर्दैन, दुई गियरमा राखे नि पावर आउँछ क्या खास यस्तो चाहिँ होइन। यहाँ फोर will राख्यो, त्यसपछि यो दुई गियरमा राखे पनि उकालो मजाले उक्लिन्छ। तर यसमा चाहिँ कस्तो हुन्छ, फोर will लगाएपछि होइन, फोर will low high दुइटै हुन्छ, दुइटै हुन्छ है। फोर will लगाएपछि चाहिँ यो चाहिँ कति गियरमा राख्दा राख्नुहोस् तपाईँले चाहिँ।
उकालोमा पुरै नतान्ने जस्तोमा भयो भने एकै लाउने, नभए तान्ने भयो भने हल्का चिप्लो अथवा चढेन चिप्लिएर बस्यो भने दुई हालेपछि मजाले तान्छ।
एक नै लाउने। दुईमा मजाले तान्छ।
अँ
ए
यो
यो के सर्भिसिङ गर्न निकालेको थियो कि के भएर नट निस्किरहेको रहेछ होइन?
होइन निस्केको। हजुर
भनेपछि अगाडिको सिट चाहिँ तिनजनाको हो?
हजुर, दुईजनाको, दुईजना।
ए दुईजना अनि गुरुजी गरेर तिनजना होइन त?
हजुर,
दामी, कतिको दामी छ त हो?
राम्रै छ।
ऊ हो म्यानुअल। गियर बुझौँ न अब, गियर कसरी हुन्छ? सेम हाम्रो गाडी जस्तै हो नर्मल।
अँ
ऊ लगाएको छ कि छैन? ढुङ्गा लगाएको छ। जस्तै यो क्लच होइन त, एक गियरमा छ।
अँ
अनि ए अलिक बलै लाउनु पर्दो रहेछ नि त।
हल्का टाइट छ,
आमामा के साह्रो टाइट त।
हल्का स्टार्ट गरेपछि त हुन्छ नि।
ए स्टार्ट गरेपछि ऊ हुन्छ।
दुई गयो।
ए बल्ल दुई गयो।
हजुर हजुर
यो न्युट्रल, यो एक, ल एकमा होइन त।
हजुर
अनि यो फोर will चाहिँ न्युट्रलमा छ हो।
हजुर,
ल फोर will लाउनु त कसरी हो? ल
यो गयो होइन त,
कतिमा गयो?
एकमा गयो होइन त।
एकछिन यो न्युट्रलमा राखिदिउँ। ल ल
स्टार्टै गर्नुपर्ने रहेछ।
है, भनेपछि यो एकमा एकछिन है। अहिले त फोर will लागेको छैन नि?
छैन,
छैन है।
दाइले यो चलाउनु थालेपछि खाना धेरै खानुपर्ने अवस्था।
मैले खाना खानुपर्छ होइन त?
हजुर।
भनेपछि अलिकति दुब्लो पातलो मान्छेले चलाउन गाह्रो हुँदो रहेछ होइन त गुरु? ल अब एकचोटि स्टार्ट हानौँ न त। यो के हो?
यो हर्नको हो।
ए हर्न हो यो।
यो तल गर्दा सानो बज्छ, माथि गर्दा ठुलो।
ए ठुलो बज्छ। अनि यिनीहरू योहरू?
के को भनेको थियो, के को भनेको थियो यहाँ, के को भने।
ए भनेपछि यो एसीवाला पनि हो कि के हो यो?
हजुर
एसी के हावा होला, हावा है।
हजुर,
ल एकचोटि हजुरले चलाउनु है त, म उता बस्छु है त। तपाईँ यता आउनु त, म सट्टै यसरी लगाइदिनँ। ल ओके। आहा राम्रो स्टार्ट भयो है, दामी रहेछ कन्डिसन त। ल समात्ने चाहिँ हुँदैन। ल यतिकै जाउँ। ल हल्का बढाउन त हेरौँ के पिप पिप गर्छ।
त्यो हावा भरेको छैन क्या,
ए केमा, ब्रेकमा?
हावा भर्नु पर्छ अनि ब्रेक अलिक लाग्छ नि त्यसपछि चाहिँ अहिले लाग्न लाग्छ यो।
ए हो। ल एक गियर गयो होइन त। ल अब बढाउनु त बिस्तारै। आहा ए हावा अलिक कम छ। अनि स्टेरिङ चाहिँ पावर स्टेरिङ हो? ए हाइड्रोलिक हो? मतलब तेल हाल्यो भने नरम हुन्छ होइन त। So guys this my first time like म यस्तो गाडीमा छु होइन। यसको यहाँ छ के के हो भनेको एसएमएल इसुजु होइन, 2 JN यसको मोडल नम्बरहरू रहेछ।
ल
कति सिसीको हो यो गाडी?
ल ल
यसको यहाँ पनि रहेछ हावा आउनलाई।
ल
यहाँनिर कति कुराहरू राख्न मिल्दो रहेछ
ल
है। So nice. कति सिसीको हो गुरु यो?
कति सिसीको हो गाडी?
ए खै मलाई पनि थाहा छैन।
3400-3500 होला है। ल ब्याक गर्दैन नि त, अलिअलि बनाउनु पर्ने कन्डिसन रहेछ है।
सिटहरू मात्रै हो,
यो के ट्याट उ गरे त?
यो ब्रेकको हो क्या।
ए
गाडीको पिकअप दामी छ।
दामी हुन्छ। अनि तपाईँ पहाड पहाड पनि जानुहुन्छ यो गाडी लिएर?
हाम्रो प्रायः पहाडै हुन्छ कि
ए पहाडै हुन्छ है। यो चाहिँ पार्ट्सहरू रहेछ त। ए त्यो चाहिँ के हो?
ह्यान्डब्रेक।
ए ह्यान्ड ब्रेक। अब एकचोटि यो गाडी लगेर मजाले कम्पनीमा देखाउनु पर्ने रहेछ है। एकचोटि मजाले देखाएर, अब ब्याट्री त राम्रो होला, स्टार्ट भइहाल्यो एकछिनमै होइन। अब पछाडिको हामी कति रहेछ लम्बाइ हेरौँ है त। 12 फिटको गाडी हो नि यो।
हजुर, ढोका खोल्न, त्यो हल्का त्यो बिग्रेको छ।
ए हो, ढोकाहरू रिपेयर गर्नुपर्ने रहेछ। ठिक छ, खोलौँ। आमा यो त पहाडमै चढाए जस्तो हुँदो रहेछ है गाइस। ए ल समात समात, लु बबाल रहेछ यार। चक्का पनि कत्रो ठुलो। 9-20 कि कति भन्छ यो टायरलाई?
नबिसै होला।
9-20 है।
त्यो ढोका खोल्न।
एकछिन है, यो निस्किन लागेको रहेछ यहाँ,
ए त्यसको नट।
यसरी होला यो।
हजुर, यो क्याबिनको।
यो चाहिँ के हो नि?
ए क्याबिन उठाउनलाई, इन्जिन बनाउनलाई यो उठाउँछन् क्या। बबाल ल, दामी लाग्यो ल। यो चाहिँ के हो? एयर ब्रेक यही हो?
अँ
हावा हो ऊ त्यो होला ब्रेक है।
हजुर हजुर, यो
नाइस म्यान। सक पनि हुँदो रहेछ, हेर न ऊ।
हुन्छ।
हजुर।
अनि एउटा सक त कस्तो यार। ए भाँच्या हो त्यो।
हजुर
अँ हामीले दुइटा सक हाल्यो भने बबाल हुन्छ यो गाडी ल। अनि यो कम्पनीबाट एयर आएको हो ऊ त्यो ब्रेक चाहिँ।
हजुर हजुर,
ला फोर विलको अस्ति कस्या रहेछ, तर एउटा नटै नहालेर रहेछ यार ऊ।
एउटा कसैको छैन नि।
अँ यो एउटा नट हालेर रहेछ गाइस। म सापटको यसको ए ग्रिजिङ पनि नगरेर रहेछ, त्यही भएर अघि चेन्ज गर्न गाह्रो भयो थाहा छ। यो फोर will चाहिँ हामीले पुरा देखाउनु पर्छ, किनभने हामी पनि पहाड पहाड चढ्ने हो होइन। भोलि गएर फोर will लागेन भने त बर्बाद हुन्छ। यो फोर विलकै लोभले किन्न लाग्यो गाइस हामीले यो गाडी, नत्र गाडीको फोर will छैन नि त अरू गाडीमा। ल बबाल रहेछ त। यो के चिज रहेछ?
ब्रेक हाल्छ।
ए ब्रेक ओइलको। अँ बबाल यार, यो गाडी त कहीँ छुँदैन होला यार।
जत्रो ढुङ्गा भए पनि गरिदिन्छ।
सही लाग्यो त यार। यो खोलेपछि मजाले नै उ गर्न मिल्छ, पल्टाउन मिल्छ कि दुईजना चाहिन्छ?
दुईजना चाहिन्छ।
अलि हेभी हुन्छ होइन। गाडीको लुक्स त बबाल छ। नयाँ हो है क्या यो गाडी त यार, अलि नयाँ हो है।
चार्लट।
अहिले चाहिँ यसले के बोकिरहेछ?
यो खाली नै हो।
अहिले खाली नै हो गाडी, यहीँ बस्ने त होइन नि। कहाँ बस्छ? सिन्धुली?
जिरी।
ए जिरी। अँ म पनि गएको छु नि अस्ति जिरी त। जिरी कुन ठाउँमा ब्रो?
ठुलो पाता भन्ने।
ए यो जिरीको गाडी हो खास।
हजुर,
कुन चाहिँ बाटो जिरी जान्छ? यो अहिलेको रोड भएको बाटो कि यता त्यो माथि पहाडको बाटो?
तल पहाडै भनौँ।
पहाड होइन?
हजुर,
ए म पनि अस्ति गएको छु नि त जिरी, यस्तै भिडियो बनाउन। जिरीको गाडी हो यो।
यो काम गर्ने पनि जिरीतिरै हो, बोक्ने सोक्ने सबै गर्ने जिरीमै हो। ए म त काठमाडौँमा होला भन्ठानिरहेको। यो किनेदेखि तपाईँले चलाइरहेको कि गुरुजीहरू चेन्ज भएको छ?
सेम भयो, साउले नै चलाएको हो।
चेन्ज भएको छ। ए आफ्नो साउजीले चलाउनुहुन्थ्यो खास?
उहाँ मात्रै छ चलाउने मान्छे नै होइन।
ए
भाइ त भर्खर भर्खर हो, उहाँले किनेछ, उहाँ मात्रै हो।
साउजी नै हुनुहुन्थ्यो किनेपछि चाहिँ, भनेपछि अहिले मात्रै तपाईँले चलाउन थालेको। कति महिना जस्तो भयो?
3-4 महिना त्यस्तै।
3-4 महिना जस्तो भयो। अनि तपाईँले चाहिँ आफूले बनाउनु भएको छ कि साउजीले नै बनाइदिनुहुन्छ गाडी?
साउजी नै उहाँ
उहाँ आफैले बनाइदिनुहुन्छ होइन? अँ ठिक छ।
आफै चलाउनुहुन्छ आफै।
किनकि मैले अलि हेलचेक्राइ गरेर देखेँ क्या, त्यो जस्तै त्यसमा त्यो नट छैन सापटमा होइन। यदि उहाँले बनाएको हो भने त आफ्नो गाडीको सबै केयर गर्छ नि त मान्छेले। जस्तै मेरो गाडी बनाउँदा त म एक एक चिज चेक गर्छु होइन, तेल हाल्यो कि हालेन, ग्रिस हाल्यो कि हालेन, नट छुट्यो, त्यो नट छुट्नु भनेको त एकदम डेन्जर कुरा हो नि। त्यसले गर्दाखेरि तपाईँको कति कुराहरू लाग्दैन पनि क्या, लेभलमा आउँदैन नि त। सो एनिवे हामीले किनेपछि बनाइहाल्छ त्यो कुराहरू त होइन। इन्जिन त राम्रो छ, आवाज मिठो छ होइन। माथि चाहिँ कसरी, यसमा कसरी चढ्ने ब्रो? यो त खत्तमै रहेछ यार हालत त है।
हानेको रहेछ पछाडि।
होइन हानेको होइन कि यो गाडीमा पहाडमा क्या थिच्या हुन्छ क्या यो।
अँ
यसो चढौँ। ए बसेकै गाडी रहेछ है। 12 फिट, जम्मा 12 फिट हो यो। कति सामानहरू त नयाँ रहेछ, कटआउट प्रेसर रे, योहरू पनि नयाँ हालेर रहेछ। एउटा सक चाहिँ भाँचेछ क्या अब। अति बबा लाग्दिरह यार, आर्मीहरूको ट्रक जस्तै लाग्दिरह क्या। यो पछि मान्छे हामीहरूले उठाएको हो कि यो कम्पनीले उठाएको यत्रो लामो?
कम्पनीबाटै त्यस्तै आउँछ।
कम्पनीबाट आउँछ यस्तो? यो त बाङ्गिसक्यो यार ढालाको त। अब काम गरेर गाडी एउटा ढङ्गमा त हुँदैन नि, यसलाई त हामीले लिएर मजाले माया गरेर बनाएपछि पो होइन दामी हुन्छ त। ल दामी लाग्यो गाडी त मलाई। काठ हालेर उठाउनु पर्दो रहेछ त्यहाँ।
7 फिट।
7 फिट,
अलमोस्ट एउटा रुम जतिले।
12 by 7।
अँ
Okay done.
10 by 8 यस्तै हुन्छ।
खास क्लियरेन्स त हाम्रो जत्रै हुन्छ जस्तो लाग्यो गाइस मलाई त, अलिक धेरै छ त्यो।
हजुर, अलिकति बढी छ।
GoPro stop recording.
सामान बनाएर हिँड्नु।
सो हामी चाहिँ हाम्रो अब घरमा छौँ भनौँ न। सो यो चाहिँ 12 फिट बाई 7 फिट रहेछ। अब अलिकति हाम्रो स्पेस चाहिँ घट्छ होला, किनकि हामीले यहाँनिर चाहिँ सिल्डहरू गर्छौँ ताकि यसमा चिसो नछिरोस् भनेर होइन। So this is almost like this much place. यहाँबाट हेरौँ होइन, यहाँबाट म उभिएर हेर्दाखेरि यत्रो हुन्छ। सो कस्तो कस्तो खालको सेटअप गर्न मिल्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ छिर्ने बित्तिकै एउटा किचनको सेटअप अनि आफू उभिने एउटा हाइट चाहिँ बनाउनुपर्छ होइन। हाइटको एउटा लेभल आउँछ भनौँ न। अब गभर्मेन्टको प्रावधान अनुसार हामीले कति उठाउन मिल्छ त्यो पनि हामीले सोध्नुपर्छ। सायद मेरो विचारमा 18 इन्च चाहिँ मजाले उठाउन मिल्छ होइन। Let's see के हुन्छ, will update you guys everything.
यहीँ बनायो भने चाहिँ लाग्न सक्ने सम्भावना, किनभने 2को 4 भन्छ यहाँ।
हजुर यो चाहिँ 50-50 है दुइटा।
नेसनल मोटर्स आयो, मेरो सागर भन्ने सिग्नेचर हुन्छ होइन। त्यसको अहिले मैले कसलाई दिन्छु भन्दाखेरि माछापुच्छ्रे ब्याङ्कलाई।
अब मैले यसलाई चाहिँ पछि लगेर मैले त्यो प्राइभेट बनाउनको लागि चाहिँ गाडी धनी आइरहन पर्छ?
पर्दैन।
पर्दैन। म आफू धनी भएपछि मैले आफै निवेदन दिएर प्राइभेट गर्दा नि भयो।
हो स्योर हो। अहिले तपाईँको फोटो टाँसिन्छ भाँडामा चाहिँ।
ए हो,
तपाईँको अब ब्याङ्कले लोकेन्द्रजीको यहाँ फोटो टाँसिन्छ। तपाईँले बरु बुलुक भरियो सागर चाहिँ नयाँ बुलुक झिकिदिनु भन्नुभयो भने म नयाँ बुलुक झिकिदिन्छु तपाईँकै नाममा, सिङ्गल बुलुक फर्स्टैमा फोटो यहाँ तपाईँको हुन्छ।
अच्छा अच्छा।
हाम्रो पनि फोटो आओस् होइन, हो सागर भाइको पनि फोटो आयो होइन।
ल गाइज, आज हामीले गाडी किनेको अब टक्क लास्ट साइन हुँदैछ एन्ड चेतन ब्रोको साइन हुँदैछ यहाँ ट्याक्क दिएर। ल आजदेखि
यता पनि देखाइदिनु होइन दाइको त भइसक्यो, यसो गरेको देखाइदिनु।
उहाँले गरिसक्नुभयो, अब तपाईँको ए गरिसक्नुभयो।
भइसक्यो है? ए गरिसक्नुभयो, ओके मैले पनि गरिसक्यो, ओके गरिसक्यौँ, congratulation.
ल thank you so much. ल हात मिलाइदिउँ।
ओके
ल thank you. ल हामीले पैसा पनि दिइदियौँ, हाफ पैसा।
ओके
अब ए हाफ त होइन, सानो 1/3 मात्रै।
सानो टोकन मनी।
अरू चाहिँ अब हामी यही कागज अनुसार हाम्रो कुरा हुन्छ होइन त। सो गाइज अलमोस्ट डन, हामीले आज गाडी लिइसक्यौँ भन्दा पनि हुन्छ, तर त्यही हो कुरा मिलिरहेको छ। It's very good guys. I just realize होइन कि ट्राफिकहरूले पनि ट्रकलाई युज गर्दो रहेछ होइन, जसमा चाहिँ तिनवटा मात्रै सिट हुन्छ क्या गाइज, अगाडि मात्रै सिटलाई मान्यता दिन्छ क्या खास होइन, तर उनीहरूले पनि युज गरे हुँदो रहेछ ट्रकलाई। भनेपछि आज हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ ट्रकमा चाहिँ हामीले मजाले मजाले पछाडि जे बनाउँदा पनि हुने रहेछ, नो प्रब्लम, केही फरक पर्दैन रहेछ गाइज। अनि मैले त्यो कुरा थाहा पाएपछि चाहिँ what I'm trying to do is like मैले ट्रकमा घर बनाउँदा हुने रहेछ होइन गाइज। I mean like मैले जे गर्न खोजिरहेको छु that is very good, no need to worry. I mean like we want to travel in this truck. हामीले चाहिँ टक्क एउटा सानो किचन होइन दामी वाल बनाएर guys we want to travel होइन त। So this could be done. As you can see like हाम्रो गभर्मेन्टमा पनि त्यस्तो युज भइरहेको छ, आर्मीहरूको लागि ट्रक हुँदो रहेछ, हाम्रो के अरे ट्राफिकहरूको लागि ट्रकमा मतलब सफर गर्नलाई हुँदो रहेछ भनेपछि त हामीलाई पनि हुँदो रहेछ भनेपछि त प्राइभेट बनायो भने सक्यो होइन। Thank you guys. धेरै बिस्तारै कुदायो भने त्यसरी ठोकिन्छ है। ऊ एउटा फक्लेटै छैन गाडीको, फक्लेटा आउट। ए बहिनी हिँड न छिटो, फक्लेटा सिरियन मेरो बेस्ट गाडी।